साइड हसल। आमाले जसरी एउटै समयमा धेरै जिम्मेवारी अथवा काम गर्नुहुन्छ नि, खाना पकाउँदै, बच्चालाई खुवाउँदै, सफा गर्दै, फेरि तरकारी काट्दै, त्यसरी नै मुख्य रूपमा मेरो दुई बच्चालाई सम्हाल्दै र सानो तर अर्थपूर्ण काम गर्दै, त्यही नै हो साइड हसल। अनि as a wellness content creator यो हाम्रो वेलनेस प्रडक्ट्सको बारेमा कुरा गरौँ। यो मैले त्यसै वेलनेस क्षेत्रमा काम गरेको भरमा मात्र बनाएको छैन है। 2017मा जब म चैतन्यमा काम गर्थेँ एज अ थेरापिस्टसँगै ट्रेनर भएर, 2019मा केरला गएँ सोनुसिसको ग्रेजुएसनमा। सिटी अफ आयुर्वेदा किन केरलालाई भनिन्छ भन्ने कुरा बुझ्दै थिएँ केरला बसाइमा। झन् हामी केरला फ्यामिलीकै घरमा बसेको थियो अनि प्राय घर डक्टरको, किनकि त्यहाँ वेल एजुकेट मानिसहरू। खाना शुद्ध र मौलिक, बाहिरबाट सामान मगाउनुको साटो आफ्नै देशको नरिवलको तेल र त्यहाँको विशेष चामल and banana chips is wow। केरलामै विशेष त्यस्तो आयुर्वेदिक कोर्स गर्ने मौका त पाएन, बट पोटली मसाजको बारेमा चाहिँ मैले धेरै कुरा त्यहाँ सोधपुछ गरेँ, बुझेँ है। स्थानीय भाषामा चाहिँ यसलाई किन्जी भनिँदो रहेछ अनि यसको टाइप अफ किन्जी पनि थाहा भयो मलाई। अनि यसलाई चाहिँ समस्या अनुसार फरक फरक सामग्रीहरू प्रयोग गरेर चाहिँ बनाइँदो रहेछ। आरामको लागि मात्र होइन, पञ्चकर्म उपचारको एक अभिन्न अङ्गको रूपमा लिइन्छ। अनि यसको ऐतिहासिक यात्रा पनि 11औँ और 13औँ शताब्दीको 5000 वर्ष पुरानो द अष्टवैद्य ट्रेडिसनललाई संरक्षण र निरन्तरता दिँदै अहिले संसारभरि नै यो किन्जी पोटली मसाज धेरै रोगहरूको उपचार निको पार्न गरिँदो रहेछ। एन्ड 2025मा चाहिँ नेभेदामा एज अ मसाज ट्रेनरको रूपमा काम गरिने मौका पाउँदाखेरि पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ। यहाँ चाहिँ केरलाकै सबै प्रडक्ट्सहरू युज गरेर केरला स्टाइल र भाइब्समा वेलनेस सर्भिसहरू प्रोभाइड गरिन्छ। आयुर्वेदिक डक्टरहरूसँग पनि इन्क्वायरी गरेँ, जहाँ चाहिँ म पहिला काम गर्थेँ। अनि मेरो आइडिया उहाँहरूलाई पनि मन परेर सँगै काम गरौँ पनि भन्नुभयो। झन् उहाँ डक्टर त आफ्नै जिल्लाको पर्नुभएछ, बट म हस्पिटल गएर टाइम दिन नपाउने, अहिले फोकस बच्चाहरूलाई र साइड हसल घरमै यही फिल्डमा केही गर्ने हो। सो उहाँ डक्टरज्यूहरूसँग चाहिँ पछि अर्को कुनै प्रोजेक्टमा काम गर्ने सोचेको छु। सो
सबै भिडियो बनाएर होइन, उनीहरूलाई ट्युटोरियल बनाएरै दिनु पऱ्यो। अनि मार्केट गर्दाखेरि पनि त्यो हामीले यसरी बनाएको, यसलाई यसरी युज गर्न मिल्छ, यस्तो केसमा यसरी भनेर गर्नु पऱ्यो कि, अनि बल्ल पो मान्छेले बुझ्छ नि त।
बल्ल मान्छेले बुझ्छन्।
केओस र हेक्टिक लाइफस्टाइलमा यो मेरो प्रडक्ट्सले चाहिँ कसरी पेन र स्ट्रेसलाई म्यानेजमेन्ट गर्दै फ्यामिली बोन्डिङलाई जोड दिन्छ भन्ने कुरा सँगसँगै यसमा हालेको चिज चाहिँ के रहेछ त्यो जसले चाहिँ मलाई यो प्रडक्ट्सको आमा बनाउँदैछ भन्ने कुरा चाहिँ अर्को भिडियोमा कुरा गर्नेछु भन्दै wish you wellness and balance.